किराँत धर्म लगभग महागुरुदेखि नै लाउतीहरूको निकै ठुलो भूमिका रहेको छ, जसमा 1710 लिम्बुवानमा महागुरुले किराँत धर्म लागू गर्दाखेरिमा 1988 सालमा 1710 लिम्बुवानको के अरे समाज सुधार चुम्लुङ पाँच थरको जौबारी लोप्रेकुटीमा अमाली सुब्बाहरूलाई बोलाउनु भयो। त्यसमा समाज सुधारको जुन त्यति बेला अमाली सुब्बाहरू थिए त्यति बेला चाहिँ त्यसमा चाहिँ विशेष गरेर 1710 लिम्बुवानको समाज सुधारको जो मुजुल्का चाहिँ विशेष गरेर यासोकको शेरबहादुर लाउतीले नै त्यति बेला यो मुजुल्का लेख्नुभएको भन्ने कुरामा चाहिँ आएको छ। त्यति बेला सबसे अलिकति सुब्बाहरूमा अलिक बढी प्रभावशाली भनेको शेरबहादुर सुब्बा नै हुनुहुन्थ्यो। अनि मैले सुनेको महागुरुसँग शेरबहादुर सुब्बा चाहिँको दिनमा एकपल्ट चिठी लेखालेख हुन्थ्यो अरे। अनि जहिले पनि महागुरुलाई उहाँले महागुरुले खानेको लागि चामल पठाइबस्नुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ हाम्रो पहिलाको चेलाबुलाहरूको भनाइ थियो। त्यही कुरा म अलिकति यस के अरे मिडिया माध्यम यहाँहरूलाई के अरे मैले सम्बोधन गर्दैछु। त्यो टाइमको जुन एउटा सुनसान अवस्थामा किराँत धर्म त्यति बेला 1988 सालबाट नै सुरु भयो। महागुरुले उद्घोषणा गर्नुभयो। त्यति बेला 17 थुम 10 लिम्बुवानका सुब्बाहरूले उसको उद्घोषणा गर्नुभयो। यो चाहिँ साह्रै विरक्त लाग्दो एउटा ऐतिहासिक छ र यसलाई साँच्चै नै यसलाई यो 88 सालको जुन लिम्बुवानमा यो किराँत धर्म स्थापना गर्नुभयो यो साह्रै विरक्त लाग्दो पनि छ। यसलाई बाहिर केही हामीले भन्नु नसके तापनि यसलाई दार्शनिक र दार्शनिक दृष्टिकोणले, दार्शनिक भावले, दार्शनिक चेतना ज्ञानले यसलाई के अरे सम्बोधन गर्नु भने यो साँच्चै नै मान्छेहरू रुन्छन् पनि त्यति बेलाको अवस्थामा। र सबैभन्दा यो किराँत धर्ममा सबैभन्दा ठुलो त्यतिखेर तुतुगेन मेहाङको सबैभन्दा ठुलो निभाउने भनेको यासक शेरबहादुर सुब्बा नै हुन्। अनि उहाँ लाउती हुनुहुन्छ। शेरबहादुर सुब्बा चाहिँ कस्तो भने हाम्रो राईहरूसँग कसरी जोडिनु पुग्यो भनेर भन्दाखेरिमा यहाँ अलिकति मिठो अलिकति एउटा लाउतीहरूको के अरे अनुग्रह, यो रविको राईहरूप्रतिको अनुग्रह पनि छ। कुनै मुद्दा मामला हुनु पर्दाखेरिमा त्यति बेला रविमा शेरबहादुर सुब्बाहरू, त्यहाँको अमाली सुब्बाहरू त्यहाँ रविमा महागुरुकोमा जम्मा गरेर चुम्लुङ हुन्थ्यो अरे भन्ने कुरा पनि छ थियो। र त्यहाँनिर त्यस समयमा हाम्रो अब राईहरू चाहिँ रविमा चाहिँ रवि चाहिँ कस्तो भयो भनेर भन्दाखेरि रविको एउटा सानो इतिहास चाहिँ कस्तो छ भनेर भन्दा रवि कर्ण राई चाहिँ खेसम्बापाका राई हुन्। अनि त्यहाँनिर पहिला सुनसान चौरमा त्यो रवि कर्णले चाहिँ आफ्नै घरको के अरे उखहरू लिएर सबैलाई बाँडेर लै औँसी पूर्णिमा यहाँ बजार लागौँ है भनेर टुक्रा टुक्रा बढेर त्यो उखु सबैलाई दिएर त्यहाँनिर रवि बजार चाहिँ उहाँले नै स्थापना गर्नुभयो। त्यसैको नामबाट रवि कर्ण राईबाट चाहिँ पछि रवि बजार हुनु गएको छ। र त्योभन्दा अलिक अगाडि चाहिँ अब हाम्रो रविको राईहरूसँग हाम्रो कुरुम्बाको लाउतीजीहरूको एउटा मिठो एउटा सम्बन्धुर एउटा के अरे सम्बन्ध पनि छ। कारण किनभने त्यहाँनिर पहिला तिन थरको दुई थरी राईहरू आएको रहेछन्। दुई थरीमा चाहिँ को हो भनेर भन्दाखेरिमा यो इम्सावा ठाउँबाट माथि पाँच थरको इम्सावा ठाउँदेखिबाट चाहिँ हाम्रो जेठी ज्वाइँ आएछ। त्यो जेठी ज्वाइँमा चाहिँ हामी हाम्रो चेप्जूहरू चाहिँ ज्वाइँ परेछ। जेठो खालको चाहिँ बन्तावा बोखिम बन्तावा राईहरू पर्छ। त्यति बेला रविमा आएछन्। रविमा आउँदाखेरिमा अब त्यहाँ लाउतीहरूको बसोबास छ। त्यहाँ आउँदाखेरिमा के भनेछन् भन्दाखेरिमा लाउतीहरूले ल तिमीहरू हाम्रो दाजुभाइ भएर बस है भन्दाखेरिमा भनेछन्। त्यसो गर्दाखेरिमा तल जहाँ कोक्लेबुङ मेला लाग्छ त्यो कोक्लेबुङ मेलादेखि अलिकति मासतिर चाहिँ कुमालटार छ। त्यो हामीलाई कुमालटार पनि दिएको रहेछ, यहीँ चासभोग गर भनेर भनेछन्। अनि त्यसो गर्दाखेरिमा बुढोहरू चाहिँ होइन यहाँ त यस्तो मैदानमा त हामी त के अरे ढाड दुख्छ भनेर भनेछन्। त्यहाँ पनि त्यसो गर्दाखेरिमा बुढोहरू लाउतीहरूले त्यसरी जग्गा पनि दिएछन्, दाजुभाइ भएर बस भनेर पनि उहाँहरूले उ गरेछन्। तर बुढोहरू त्यहाँबाट चाहिँ फेरि दुईजना बुढोहरू यता यो सामाटार भन्छ यहाँ माथि चतुरेमा भागेर आएछन् बुढोहरू। अनि त्यसो गर्दाखेरि हाम्रो डाँडा गाउँको के अरे डाँडा गाउँको के अरे लाउती सुब्बाहरूले फेरि खोज्दै गएछन् र खोज्दै खोजेर यो सामाटारबाट खोजेर फेरि माथि नै फर्काएर लगेछन् र ल तिमीहरू हाम्रो दाजुभाइ भएर बस्दैनौ भने तिमीहरू लु रैती नै भएर बस है भनेर फेरि त्यहाँ रैती बनाएर बोखिम थरको हाम्रो के अरे बोखिम थर हाम्रो चाम्लिङ के अरे चाम्लिङहरू त्यहाँनिर थरी र कारबारी दिएर रसोबासो गरेर त्यहाँ उहाँले नै राख्नु भएको यो लाउतीहरूको एउटा अनुग्रह चाहिँ यो चाहिँ एउटा साह्रै मार्मिक र साह्रै सुन्दर प्रकारको एउटा सानो छोटो इतिहास चाहिँ छ। र म जहिले पनि राया लाउतीहरूप्रतिको एउटा चाहिँ म त्यो अनुग्रह प्रति चाहिँ म अत्यन्तै गौरवित प्रकारले सम्झिरहन्छु। तर यो कुराहरू धेरै चर्चा त छैनन् र पनि मैले बुढापाकाहरूले सुनिराखेको कुरा भनिराखेको कुरा चाहिँ म आज हाम्रा सबै लाउती र हाम्रा रविका राईहरूलाई म यहाँ उहाँहरूलाई सम्बोधन गर्दैछु। र हामीले उहाँहरूको लाउतीहरूको एउटा यो ठाउँमा त्यो के अरे रवि ठाउँमा लाउतीहरूकै आफ्नो के अरे किपट भएको ठाउँमा त्यो ठाउँमा रसबसा गर्दा हामीलाई के उपलब्धि भयो भन्दाखेरिमा एउटा त उहाँहरूले एउटा थरी र कारबारीसम्मको पद दिएर हामीलाई रसोबासो गर्नुभयो, त्यो एउटा अत्यन्तै सर्वोदित छु। र सबभन्दा मूल कुरा भनेको यो ठाउँमा बस्दाखेरिमा हामीले राईहरूले महागुरु जस्तो सिद्ध पुरुष, महागुरु जस्तो किराँत धर्मको महान दर्शनदातालाई हामीले पाउन सक्यौँ, उहाँको आशीर्वाद पाउन सक्यौँ, हामीलाई आशीर्वाद छ। र पहिला चाहिँ विशेष गरेर जुन किराँत धर्ममा लाग्नुमा चाहिँ कुरुम्बाहरू त्यति लागेका थिएनन्, दुई तिन घर मात्रै थियो। बाँकी भनेको यासोकमा पनि साह्रै त थिएन र शेरबहादुर सुब्बा नै हुनुहुन्थ्यो र एक दुई घर चाहिँ त्यहाँ के अरे यासोकमा पनि थिए। र एकपल्ट चाहिँ कुरुम्बामा पनि महागुरुको सेवामा नि त्यति साह्रो धेरै त भएनन्। त्यति बेला त्यो अहिलेको जुन के अरे यो तिनचुले भन्छ, त्यो तिनचुलेमा महागुरुले त्यो तिनचुले जग्गा चाहिँ मागेछन्। पहिला माग्दाखेरि लाउतीहरूले अलिक गाह्रो मानेर दिनु गरेर के अरे दिनु अलिक गाह्रो मानेछन्। त्यहाँ पोहोरको साल, अस्ति पोहोरको साल हाम्रो यज्ञ भयो। यज्ञमा चाहिँ एउटा कुरा चाहिँ के आयो भन्दाखेरिमा महागुरुले हाम्रो अहिलेको के अरे गुरुको निजी आश्रमको कोषाध्यक्ष शेरबहादुर लाउतीजीले चाहिँ के भन्नुभयो भन्दाखेरिमा त्यहाँ चाहिँ के अरे यहाँ अलिक शराब जस्तो अथवा लाउतीहरूलाई शराब जस्तो गरिराख्यो भन्ने कुरा जस्तो उहाँले गर्नुभयो, तर शराब त होइन। त्यहाँ चाहिँ महागुरुले चाहिँ यो जन्म तिमीहरूले यो जन्म नभए अर्को जन्म चाहिँ मेरो तिमीहरू सबै मेरो चेला भोला हो भनेर चाहिँ भनिराखेको चाहिँ मैले सुनेको हुँ। र त्यही अनुसार लाउतीजीहरूले त्यो अहिले चाहिँ महागुरुले त्यो भनेको अनुसार नै अहिले लाउती खालहरू चाहिँ गुरुको सेवा भक्तमा निर्लिप्त छन्। जस्तो वर्तमान गुरुलाई लगभग 4-5 वर्षको उमेरदेखि नै त्यहाँनिर चुक्चिनामामा लगभग मैले हेरेको म 27-28 सालदेखि गुरुकोमा धाउनु सुरु गरेँ। हुन त हामी पहिला महागुरुकै टाइममा लागेको हौँ, तर मेरै बाबुहरूले त्यसले चुक्चिनामा आउने जाने लाएर के अरे मन्दिरमा लैजाने कामहरू, गुरु चिनाउने काम चाहिँ मेरै बाबुले गर्नुभएको थियो। त्यसो गर्दाखेरिमा 2088 सालदेखि चाहिँ विशेष चुक्चिनामामा गुरु त्यति बेला लगभग 15-16 वर्षकै उमेर हुनुहुन्थ्यो। त्यो टाइममा विशेष गरेर लाउतीहरूको सबभन्दा ठुलो योगदान चाहिँ छ। गुरु पनि एक प्रकारले सानो सानै हुनुहुन्थ्यो। अब त्यत्रो माङ्हिम चलाउनु पर्ने, समाजको के अरे त्यत्रो मन्दिरको समाजको कामहरू चलाउँदाखेरिमा त्यहाँको जोतखनदेखि लिएर त्यहाँको मन्दिरहरू साफसफाइ दियो क्लासहरू साफसफाइ गर्ने भनेको सबै लाउतीजीहरूले नै गर्नुहुन्थ्यो। त्यो टाइमको भनेको अहिलेको त्यो केटाकेटी त्यो त्यसमा उहाँहरू हाम्रो अहिले टिका सर हुनुहुन्छ। टिका सर भने चाहिँ हाम्रो दधिराम के अरे हाम्रो दधिराम के अरे हाम्रो सेवा सभा पनि गर्नुहुन्थ्यो। दधिरामकै छोरा कान्छा हुनुहुन्थ्यो उहाँहरू, उहाँको छोरा जेठाहरू, अन्य अरू चाहिँ मैले चिन्नु सकिनँ। अरू थुप्रै थुप्रै केटौली खालहरू त्यति बेला तल चुक्चिनामामा सबै कुरुम्बाबाट के अरे यता के अरे त्यो केटाकेटीमा बिहान दियो क्लासहरू माझ्ने यताउति गर्ने, यसो गोठाला गर्नुपर्ने के केहरू गर्ने सब कुरुम्बाबाट गर्नुहुन्थ्यो। कुरुम्बेलीमा त्यति बेला सबभन्दा कुरुम्बाले गुरुको त्यस्तो नाजुक अवस्थामा त्यस्तो एउटा अप्ठ्यारो स्थितिमा कुरुम्बाको लाउतीहरूले त्यति बेला साह्रै ठुलो टेवा दिनुभएको छ। जस्तै त्यो टेवा दिने भनेको नम्बर 1मा हाम्रो दधिराम बुढो आउनुहुन्छ, त्यसको बाद हाम्रो जुङ्गे माइलाहरू भए, तल के अरे एक्ले बुढोहरू भन्थ्यो, पण्डित कान्छाहरू भन्ने, जहाँ गुरुकै आफ्नै फुपाजुहरू उनीहरू नै साह्रै लागि परेको थियो त्यति बेला के अरे त्यो टाइममा साह्रै सेवा गर्ने, कुरुम्बाबाट आएर सेवा गर्ने भनेको उनीहरू नै यसो खनजोगहरू मन्दिरको के अरे सेवाहरू यज्ञ होमादिहरूमा सबै यताउति के अरे रकम क्रम जुटाउनु, यसो पैसाहरू के अरे ठुल्ठुलो यज्ञमा यसो सेवाहरूको लागि पैसाहरू जुटाउनु उहाँहरूले। हाम्रो कुरुम्बाको साथीहरूले त्यति बेला रविमै अब ठुलो बजार हुन्थ्यो, लत्ता कपडादेखि लिएर प्रसादहरू सबै उधार पाधार गरेर ल्याउनु पर्ने बिचरा उहाँहरूले धेरै त्यही 4-5 बुढोहरूले नै त्यति बेला गर्थ्यो। जस्तो जुङ्गे माइला भए, हाम्रो पण्डित कान्छाहरू भए, त्यहाँनिर यो हाम्रो विमल त बिचरा विमलजी त खसी जानुभयो। अब विमल भए, विमलका दाजु ओझाङ त अझैसम्म, ओझाङ दाई त अझैसम्म जीवितै छ। उहाँहरू नै साह्रै लागि पर्ने, साह्रै खटी पर्ने। माथि रविबाट अब अहिलेको जस्तो त्यत्रो पैसा थिएन, के अरे कुरुम्बाको आफ्नै श्रीमतीहरूको सुन गहनाहरू जाकटी राखेर के के गरेर भए पनि हलगरुहरू बेचेर के के र सुन जाकटीहरू राखेर भए पनि प्रसाद के अरे ठुल्ठुलो यज्ञहरू उतार्ने कामहरू हाम्रो कुरुम्बाको साथीहरूले त्यो गरेका छन्। अनि मैले पनि त्यो भेटेँ। अब पर चुक्चेनामामा गुरु हुनुहुन्थ्यो, त्यति बेला गुरु हुँदाखेरिमा तपाईँको अब मान्छे जुटिनु नसकिने, अनि कहिले कहिले कुरुम्बातिर हामी मिटिङको लागि परतिर जहाँ गुरुसँग हामी जान्थ्यौँ भनौँ न एक प्रकारले। त्यति बेला गुरुसँगको मिटिङ गर्नु जान्थ्यौँ, मिटिङमा यसो सरसल्लाह गर्थ्यौँ। सरसल्लाह गरिसकेपछि फेरि हामी चुक्चेनामा फर्केर आउँथ्यौँ। मान्छेको अभाव थियो, तर झन् त्यति बेला के अरे त्यति बेला चाहिँ मलाई लाग्छ एउटा कस्तो एउटा कहिले रामको कथामा हनुमानले के अरे अजम्बरी बुटी पो के अरे जानेर पहाडै पो बोकेर ल्यायो अरे के अरे उमा श्रीलङ्कामा लक्ष्मणको दबाई पानी गर्नुको लागि भने जस्तै कुरुम्बाले त्यति बेला चाहिँ सानो उमेरमा कुरुम्बाको साथीहरूले एउटा हनुमानकै जस्तो किराँत धर्मलाई उचारेर ल्याउनु भयो, बोकेर ल्याउनु भयो यहाँसम्म।
अब अहिले पनि अहिलेको अवस्थामा पनि हाम्रो कुरुम्बेली साथीहरू नै अब मैले चाहिँ देखेको लाउती समुदायको चाहिँ तीन पुस्तामा चाहिँ चल्दैछ जस्तो लाग्यो। पहिलाको पुरानोको पुस्ता, अनि दोस्रा पुस्तामा चाहिँ अब बुढोहरू थियो, हाम्रो जुङ्गे माइलाहरू थिए, भीम बहादुरहरू के अरे ऊहरू थिए, यो के अरे एक्लै बुढोहरू थिए, दधिरामहरू थियो, त्यो दोस्रा पुस्ता भयो। अब पहिला पुस्ताको त महागुरुकै टाइममा गन्यौँ, अनि दोस्रा पुस्तामा चाहिँ हाम्रो के अरे जुङ्गे माइलाहरू, दधिराम बुढो, हाम्रो टिका सरहरूको बाबुहरूको लाइनमा पुग्छ। टेकबहादुर लाउती भनेको उहाँ भनेको दोस्रा पुस्तामै पर्छ। टेकबहादुर लाउतीहरू पनि हो। टेकबहादुर लाउतीमा चाहिँ एउटा जस जहीँ उहाँको पनि एउटा साह्रै योगदान छ। उहाँले पनि नछोडी आउनुभयो, जहाँ मिटिङ भन्यो जहाँ त्यहाँ भन्यो उहाँले साह्रै साथ दिनुभयो। त्यति बेला उहाँहरू भनेको भीम के अरे भीमबहादुर के अरे लाउती जुङ्गे माइलाहरूसँगै उहाँहरूको पढेर पर्छ। उहाँहरू चाहिँ दोस्रा पुस्तामै पर्छ। उहाँ दोस्रा पुस्तामा के अरे सहयोग गर्नेहरू चाहिँ उहाँहरू नै हो। यो शेरबहादुरको चाहिँ मैले चाहिँ एउटा अध्ययन गरेँ। अब जे होस् लाउतीहरूले पनि हिजो ठुलै माङको भक्त गरेको रहेछ, सेवा भक्त गरेको छ, गुरुग्रामको सेवा भक्त गरेका छन्, गरेको रहेछ। त्यसैको उसले के अरे एउटा हाम्रो किराँत भाषामा के भन्छ भन्दा सापयोगले लिङ्गयोग, लिङ्गयोगले कुयोग भने झैँ अब त्यो छ पहिलाको बाजे बोजूको धर्म कर्म फेरि तपाईँहरूले ठ्याक्कै पाले पाला यसरी तालै ताला पक्रेर आउनु भएको छ। यो चाहिँ सुन्दर पक्ष हो। अनि मलाई लागेको छ अब अहिले पनि अब लाउतीहरूकै धेरै कुरामा यो किराँत धर्ममा योगदान पुर्याउँदै आउनु भएको छ अहिलेको युवा पुस्ताहरूमा पनि। अनि म के चाहिँ मैले लाउतीहरूको एउटा सोच चाहिँ के लाग्छ भन्दा म एउटा छिमेकी पनि हुँ र मलाई के लाग्छ यो लाउतीहरूले चाहिँ एउटा यस्तो खालके एउटा सामान्य एउटा पार्क जस्तो बनाएर कुरुम्बामा को कुनै पनि ठाउँमा एउटा पार्क बनाएर त्यो पार्कमा चाहिँ जस्तो हाम्रो के अरे जुङ्गे माइलाहरू भए, हाम्रो दधिरामहरू के अरे हाम्रो गुरुहरू, अनि एक्लेहरू, हाम्रो बैदारहरू के अरे टेकबहादुर बैदारहरू जसले अहिले वर्तमान गुरुको सेवा गरेर आएको थियो, त्यो मान्छेहरूको त्यो एउटा पार्कमा चाहिँ उहाँहरूको एउटा सामान्य एउटा हाफ साइजको कच साइजको के अरे उनीहरूको मूर्ति पनि बनाएर राख्दा हुन्थ्यो कि। र अर्को कुरा चाहिँ अलिक राजनैतिक क्षेत्रमा पहिलाको ठुलो सुब्बा भनेको बीबी सुब्बा हो। अब बीबी सुब्बालाई पनि केही एउटा उहाँहरूको पनि एउटा के अरे एउटा त्यति बेलाको सुब्बा खालहरूमा एउटा बीबी सुब्बाको निकै चर्चा छन्। अब जस्तो बीबी सुब्बा भए, एउटा छविलाल बैदारहरू भए, हाम्रो पदम सुन्दर लाउतीहरू भए, उहाँको बाजे के शेरबहादुरहरूलाई भए, एउटा उहाँहरूको एउटा केही एउटा पार्क हाम्रो कुरुम्बामा एउटा पार्क जस्तो होस्। अनि एउटा सङ्ग्रहालय मैले चाहिँ के अरे यो एउटा ठाउँमा चाहिँ एउटा सङ्ग्रहालय हाम्रो जस्तो लाउतीजीहरूले एउटा ठाउँमा बिचमा हुन्छ कि चिसोपानी पञ्चमी हुन्छ कि या त तिन चुलेमा होस् कि परे या त यता थोप्ले चौपट्टि होस् कि एउटा सङ्ग्रहालय होस्, त्यहाँनिर एउटा पार्क होस्, त्यो पार्कमा सङ्ग्रहालयमा चाहिँ के अरे यसो के अरे हाम्रो लाउतीहरूको आफ्नो सङ्ग्रहालयहरूको एउटा के अरे आफ्नो के अरे विभिन्न प्रकारको आफ्नो संस्कृतिहरू भए, हाम्रो ऐतिहासिकहरू त्यहाँ ऐतिहासिक तथ्यहरू भए, लाउतीहरूको एउटा के अरे आफ्नो संस्कार संस्कृतिको सबै प्रकारको आफ्नो पहिचानको त्यहाँनिर लाउतीहरूको आफ्नो पहिचानको सङ्ग्रहालयहरू अनि लाइब्रेरीहरू भए त्यहाँनिर चाहिँ भइदिएमा त्यो चाहिँ मैले एउटा मेरो सुझाव। हुन त हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको जिल्ला अध्यक्ष पूर्ण के अरे पूर्ण लाउतीजीसँग पनि हिजोअस्तिलाई एकपल्ट सरसल्लाह गर्नुपर्छ है लाउतीजीहरूको भन्ने कुरामा चाहिँ मैले त गरेँ। तर हाम्रो आज हाम्रो के यहाँ चाहिँ सरले नै के अरे मलाई त अन्तर्वार्ता लिनुभयो, एउटा के अरे संवादको निम्ति दिनु, यसैबाट चाहिँ मैले चाहिँ त्यो कुराहरू राखेँ। र हाम्रा लाउतीहरूको जीहरूको एउटा योगदानहरू यो धर्ममा योगदान त्यतिकै छ, सामाजिक क्षेत्रमा पनि त्यतिकै के अरे एउटा भाइचाराहरू सबै के अरे लाउतीजीहरूको एउटा विद्यमान चाहिँ रहेको छ। र म सधैँ मैले चाहिँ के लाग्छ भन्दाखेरिमा लाउतीजीहरूको क्षेत्र वरिपरि बस्ने हाम्रा ज्यादा जस्तो राई दाजुभाइहरू नै छौँ। म चाहिँ लाग्छ हाम्रो लाउतीजीहरू एउटा के अरे बाटो, उहाँ चाहिँ एउटा के अरे गाइडिङ लाइन जस्तो लाग्छ। उहाँहरूप्रति हाम्रो आदर्शहरू, हाम्रो मूल्य मान्यता, हाम्रो उहाँहरूप्रतिको मूल्य मान्यता आदर्शहरू चाहिँ उहाँप्रति जीवन्त राख्नुपर्छ भन्ने म चाहिँ मेरो सम्झना लाग्छ, मलाई चाहिँ त्यो छ। र मैले जानेको बुझेकोसम्म चाहिँ अब हाम्रो लाउतीजीसँग भएको कुरा चाहिँ यो छोटकरीमा म यहाँनिर के अरे समाप्त गर्न चाहन्छु। र एकपल्ट म हाम्रो लाउतीजीहरूप्रति हाम्रो जुन उदार उहाँहरूले एउटा देखाउनु भएको छ, उहाँहरूले हामीप्रतिको जुन एउटा छिमेकी अथवा उहाँले हामीलाई रसोबासो गरेर हामीलाई एउटा ठाउँ दिनुभएको छ, एउटा गरिमा दिनुभएको छ उहाँहरूले, त्यो प्रति हामी कृतज्ञता सम्झिँदै उहाँहरूको सधैँ सदैव उहाँहरूको उन्नति प्रगति चाहिँ लाउतीजीहरूमा सधैँ के अरे समृद्धि रहोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सेवारो।